परेका देशहरूको सन्दर्भमा सूची जारी गरेर उडान रोक्नुपर्ने सन्दर्भ, नेपालमा यो भित्रिन नदिनलाई अथवा नेपाल भित्रैमा रहेका नागरिकको पनि परीक्षण गर्ने सन्दर्भमा केन्द्रीय प्रयोगशालामा अभाव हुन सक्ने किटको सन्दर्भ अथवा दक्ष जनशक्तिको सन्दर्भ या विशेष प्रकृतिको एप्रोन लगाएर भोलि चिकित्साकर्मीहरूले गर्नुपर्ने कर्मका लागि अहिलेदेखि नै प्रशिक्षण र प्रोत्साहनको विषय सरकारको ध्यान पुग्नु पर्दछ। यी सबै विषयमा भनेर आज फेरि पनि हामी स्मरण गराउन चाहन्छौँ। यहाँहरू जान्नुहुन्छ कि विश्व स्वास्थ्य संगठन WHO ले नेपाल पनि जोखिममा रहेको राष्ट्र मध्येमा भनेर जनाउ दिइसकेको छ। यो जनाउ दिइसकेको बेलामा नेपाली कांग्रेस पार्टीले हाम्रा अनेक विमतिका विषयहरूलाई अलग थाती राखेर ती विषयहरूलाई अलग रूपमा छलफल र सम्बोधन गर्नुपर्ने विषयलाई मध्यनजर राखेर दृष्टिगत गरेर तर राष्ट्रिय रूपमा अहिलेको जोखिममा सरकारलाई सम्पूर्ण रूपले साथ सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दछ। नेपाली कांग्रेस पार्टी यो जोखिम सामना गर्ने साझा राष्ट्रिय अभियानमा सरकारलाई सम्पूर्ण रूपले साथ दिने हामीले घोषणा गरिसकेका छौँ, त्यो दोहोर्याउन चाहन्छौँ। र सरकार र सम्बन्धित निकायहरूले यो जोखिमलाई सामना गर्न विविध रणनीतिहरू क्रमशः निर्माण गर्नुपर्ने हुन्छ र त्यो निर्माण गर्दै गर्दा ती रणनीतिहरूको पालना र कार्यान्वयनमा चाहिँ सबै नागरिक पंक्तिले, सबै संघ संस्थाले, सबै दलले त्यसलाई साझा दायित्वबोधका साथ आत्मसात गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलको तर्फबाट पनि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। विश्व स्वास्थ्य संगठनले गराएको सचेतता, नेपाल सरकारको आग्रह र जोखिमसँग राख्नुपर्ने सतर्कतालाई दृष्टिगत गरेर नेपाली कांग्रेस पार्टीले पार्टी एवं पार्टीसँग आबद्ध संस्थाहरूका सबै तहका ठूला भेला, सम्मेलन र सभा जस्ता कार्यक्रमहरू आजकै मितिबाट लागू हुने गरी अर्को सूचना नगरिएसम्मलाई स्थगित गर्ने हामीले निधो गरेका छौँ। तर सँगैमा एउटा प्रष्टीकरण मैले लिखित रूपमै पनि छ, यहाँ मैले बोल्दै गर्दा पनि बताउँ, नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको तयारीको क्रममा पनि हामी छौँ। त्यसैले 14औं महाधिवेशनको तयारीका लागि गरिनुपर्ने आन्तरिक कर्महरू जस्तो पार्टीको स्थानीय तहको बाँकी रहेको समायोजनको प्रक्रिया अहिले रोकिने कार्यक्रमभित्र ती पर्ने छैनन्, आन्तरिक रूपमा ती विषयहरू सम्पादन हुँदै अगाडि बढ्नेछन्। नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरणको प्रक्रिया यो पनि आन्तरिक रूपमा सम्पादन गर्ने क्रमलाई र सँगैमा नेपाली कांग्रेस पार्टीले राजनीतिक प्रकृतिका, सार्वजनिक प्रकृतिका कार्यक्रमहरू स्थगन गरिसके पछाडि कोरोना भाइरसको सन्दर्भमा कोभिड-19 को जोखिमबाट नेपाली समाजलाई सूचित गर्ने सन्दर्भमा सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान पनि पार्टी र पार्टीसँग आबद्ध संस्थाहरू मार्फत विविध ढङ्गले अघि बढाउने निदो गरिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भूकम्प आउँदै गर्दा हामीलाई सूचना दिएर आएको थिएन, त्यसैले हामीले त्यो जोखिमलाई सामना गर्ने पूर्व तयारी गर्न सकेनौँ। तर अहिले जे जोखिम छ, विश्वव्यापी रूपमा डङ्का पिटाएर नेपाल पनि भित्रिन सक्ने जोखिमलाई हामीलाई दिइएको सूचनालाई मध्यनजर राखेर समयमै गम्भीर बन्नुपर्ने दायित्व हामी सबैको छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो जोखिमलाई सामना गर्ने राष्ट्रिय अभियानलाई अलि प्रखर ढङ्गले, अलि दृढ ढङ्गले, अलि रणनीतिक रूपले चुस्त ढङ्गले सम्पादन गर्न, नेतृत्व गर्न सरकारलाई अपिल र आग्रह पनि गर्न चाहन्छ। हामी जान्दछौँ भूकम्पले जसरी राजनैतिक रूपमा कसैलाई फार गरेन, ठुलो घर या सानो घर भनेर, यो राजनीतिक दल या अर्को दल भनेर, सत्ता या प्रतिपक्ष भनेर व्यवहार गरेन, त्यसरी नै कोरोनाले पनि त्यही ढङ्गको व्यवहार हामी प्रति गर्ने मानव जातिप्रति व्यापी रूपमा देखिएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट सबै खाले राजनैतिक आग्रहहरू, राजनैतिक द्वन्द्वहरू, यी सबै विषयलाई अलग रूपमा राखेर हामीले साझा रूपमा नेपाली भएर यो विषयलाई सामना गर्नुपर्नेछ भन्ने हाम्रो पूर्व घोषणालाई फेरि पनि स्मृति गर्न म चाहन्छु। र सँगैमा नेपालभित्र रहनुभएका नेपालीहरूको बारेमा मात्रै होइन, पार्टीको फेसबुक पेज मार्फत अहिले लाइभमा चाहे दक्षिण कोरियामा, खास गरी दक्षिण कोरियाको पनि थेगु सहरमा हजारभन्दा बढी रहनुभएका नेपाली साथीहरूले हेरिरहनु भएको होला, उहाँहरूलाई पनि विशेष रूपले सुरक्षित बन्नका लागि अनि दक्षिण कोरियामा रहेको नेपाली जनसम्पर्क समितिदेखि नेपाली दूतावासदेखि नेपालीहरू आबद्ध रहेका दर्जनौं संस्थाहरू दक्षिण कोरियामा जो छन् ती संस्थाहरूले पनि साझा रूपमा यो चुनौतीबाट नेपालीहरूलाई सुरक्षित गर्ने, उद्धार गर्ने कर्ममा साथीहरूको सहभागिता साझा नेपालीपनको भावनाका साथ हुनुपर्दछ भन्ने अपिल र आग्रह पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी गर्न चाहन्छौँ। केवल दक्षिण कोरिया मात्रै होइन, अब संसारका विभिन्न ठाउँहरूमा कोरोनाको संक्रमण फैलिँदै गएको छ। त्यसैले गैर आवासीय नेपाली सङ्घ जो 80 भन्दा बढी राष्ट्रमा छ, नेपाली जनसम्पर्क समिति 35-36 वटा राष्ट्रमा छ र अरू सङ्घ संस्थाहरू विभिन्न राष्ट्रहरूमा जहाँ छन् ती सबै ठाउँमा रहेका सबै नेपालीलाई पनि यो जोखिमबाट जोगिने सन्दर्भमा सतर्क हुनलाई अपिल गर्न चाहन्छौँ। र सरकारलाई हामीले केवल वुहानबाट 180 जना उद्धार गरेर ल्याउँदै गर्दा पनि 2 साता लामो अन्यल, 2 साता लामो छलफल, 2 साता लामो विवादपछि बल्ल हामी उद्धार गर्न सफल भएका थियौँ। योभन्दा गम्भीर जोखिम खाडीको मुलुकदेखि, कतारदेखि, अन्य कोरियादेखि युरोपसम्ममा फैलिँदै गरेको खतराको सन्दर्भमा हामीले रणनीतिक रूपले भोलि आवश्यक पर्ने उद्धारको विषयमा के गर्न सकिन्छ अथवा त्यहीँनिर सुरक्षित कसरी गर्न सकिन्छ भनेर नेपाली समुदायसँग संवादमा विभिन्न माध्यमबाट पुग्ने सन्दर्भमा पनि सरकारले विशेष अग्रसरता, विशेष नेतृत्वको भूमिका निर्वाह गर्न सकोस्। प्रमुख प्रतिपक्षी दल यो सङ्कटको घडीमा, यो जोखिमको घडीमा नेपाल सरकारलाई सम्पूर्ण रूपले नेपाली कांग्रेस पार्टीको साथ सहयोग समर्थन रहने म जनाउ दिन चाहन्छु। र अन्त्यमा देशभरि रहनुभएका पार्टीका साथीहरूलाई सार्वजनिक माध्यमबाट पनि र हाम्रो अलग्गै सर्कुलर पनि सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घरसम्म हामीले कसरी नागरिक पंक्तिलाई सतर्क बन्नलाई, यो जोखिमबाट जोगिनलाई अवेर गर्न सक्छौँ, सुसूचित गर्न सक्छौँ, चेतना भर्न सक्छौँ, त्यो अभियानमा हामी लाग्नु छ। पार्टीका साथीहरूलाई, पार्टीसँग आबद्ध सङ्घ संस्थाहरू सबैलाई हामी त्यही अपिल पनि सार्वजनिक सञ्चार माध्यमबाट पनि गर्न चाहन्छौँ। पार्टीको सन्दर्भमा या यो विषयहरूको सन्दर्भमा पत्रकार साथीहरूको केही जिज्ञासाहरू छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।